So what's up, beautiful people? This is your boy BB. Welcome back to another episode of MRB. आज चाहिँ बाइकमा होइन कि घाँस काट्ने मेसिनले घाँस काट्दैछु म चाहिँ होइन। फर्स्टमा चाहिँ यही नै हो। अब बिरामी भएर हल्का रिकभर भइरहेको छु। अहिले अङ्कलकोमा आएको छु। हाम्रोमा उता मामाकोमा त सानो घाँस काट्ने ठाउँ छैन नि त, किनकि त्यो जोइन हाउस हो, यो सिङ्गल हाउस हो। त्यही भएर यो जति ठुलो ठाउँ भयो त्यति टेन्सन हुन्छ कि यति घाँस काट्न चाहिँ मान्छे दियो भने $50, $100 दिनुपर्छ। अनि त्यो अब आफू फ्री हुँदाखेरि झमझुम काटिदियो, सजिलो हुन्छ। हामीले यहाँ तरकारी खेती पनि गरेको छौँ। टक्क लाएर you can C, camera हल्का फोहोर भयो जस्तो लाग्यो, यस्तो पुस्यौँ होइन, ट्याक्क लाएर। अनि यहाँ हामीले गोलभेडाहरू टक्क रोपेको छौँ, सिमी रोपेछौँ टक्क। जे ग्रोसरी गर्नु पर्दैन धेरै जस्तो, यहीँबाट अर्ग्यानिक खाइन्छ हामीले। उहाँ घिरौँला रोपे अनि मैले त्यो घिरौँला नरोप, मलाई मन पर्दैन नि भनेर उक्काइदिएको, फेरि ल्याएर रोप्नु भएको छ अङ्कलले चाहिँ। यो भिडियो हेरेर थाहा पाउनु भने गाली गर्नुहुन्छ होला अङ्कलले। मैले त घाँस त्यो हरि डियर आएर खाइदियो भनेको कि। अनि हामी यहाँ बार्बिक्यू गर्ने मेसिनहरू टक्क लाएर छ होइन। अनि हामी यहाँ मेसो मिल्यो भने यहाँ जिम पनि गरिन्छ, तर भित्रबाट लक रहेछ यो चाहिँ। अब म एकछिन घाँस काट्छु है त, कस्तो हुन्छ घाँस काट्दाखेरि हेरौँ है त गाइज। सो अब म एकछिन घाँस काट्छु, यो भ्याइसकेर चाहिँ के के हुन्छ let's see. अनि अब मलाई कति बेला बाइक चढाउँ जस्तो भइसक्यो नेपाल गएर चाहिँ। अब नेपाल गएर बाइक चढ्नु पर्ने हुन्छ हामीले चाहिँ। अनि यसलाई स्टार्ट गर्न चाहिँ होइन, यसलाई लिएर आएँ, सजिलो हो क्या, मजा आउँछ क्या यहाँ घाँस काट्न। नेपालमा घाँस काट्न अलि झ्याउ लाग्छ नि त। ओइ। One time start. ल ल ल, थाक्यो गाइस, घाँस काट्दा पनि थाकिन्छ यार, मेसिनले घाँस काट्दा। काम केही गरेर सुख चाहिँ हुँदैन। आहा, खोकी लागेको अवस्था। आहा, के भनौँ अब, त्यस्तै छ। अब घर जाने, नेपाल आउ, लु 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 लु, झन्डै क्र्यास भएको। नेपाल आउने टाइम नि चाँडै हुँदैछ, नेपाललाई भेट्नुपर्छ। अहिले अमेरिकामा थोरै थोरै के के हुन्छ, के के देखिन्छ, let's see guys. माउकुजी माउकुजी, तँलाई बरै बरै ल बरै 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 मलाई बरै बरै ल ल बरै बरै मेरो सानोलाई कसले बुवा बुवा गाली गर्यो दादाले। डर डर, मेरो कस्तो माया लाग्छ मेरो दादालाई। ल उजा। बुवा त नि आँखाभरि आँसु निकालेर बुवा मेरो बेबीलाई बुवा कसले कसले मेरो बेबीलाई हाँस्यो हाँस्यो हाँस्यो। बिन्दास हो नि होइन, मेरो बिन्दास भाइ। ल उता। ओ my God, अलिक सजिलो नि। ल्याएर आएर। ओ my God.
Hi, hello. के छ बेबी?
मेरो एटिट्युड।
कहाँ गएर आएको बेबी?
के छ हालखबर? स्कुल गएर त डिसिप्लिनमा आएको हो स्कुल गएर?
Making teachers of the school with all the money from the
अयन अयन, स्कुलबाट डिसिप्लिन भएर आएको।
teacher.
अब घर गएर फेरि चकचक गर्ने होला नि होइन? होइन, यता हेर्न, तिम्रो साइकल लिएर आइदिन्छु त, चर चर।
Keep passing the bus.
Yeah.
You know how the car drove by?
Yeah, yeah.
$500.
यस्तो यस्तो राजाको ट्रिटमेन्ट कसलाई होला यो कालेलाई? हँ अयन,
Said this morning, he's like, four people just
भाग्यो भाग्यो सबै टक्क लाएर। अहिले भर्खर त्यहाँ स्कुल बस आउने बेला चाहिँ एउटा गाडी गयो कि, अनि त्यसले हर्न हानिराखेको थियो होइन। त्यहाँ चाहिँ के भयो भनेपछि चाहिँ अब त्यसले त्यहाँ स्कुल बसमा क्यामेरा हुन्छ कि, अनि क्यामेराले चाहिँ अब त्यसलाई $500को टिकट पठाउँछ अरे घर। ओ my God, सकिने भयो त्यसको 5 दिनको कमाइ। दामी। मनपर्छ कि पर्दैन नि? हँ?
मन पर्दैन।
ए, स्कुल जान मन पर्दैन नि, किन जान्छौ त नि अनि?
अयान किन जान्छौ त नि स्कुल? एयनको बाइक त्यहाँ चार्ज गरिदिनु लागेको अवस्था छ हामीले। अब एयनले बाइक चलाउने होइन? तिमीलाई स्कुल जान, तिम्रो इन्टरभ्यू लिउँ एकछिन। तिमीलाई स्कुल जान किन मन पर्दैन?
मन पर्छ अलि।
हँ?
मन पर्छ।
मन पर्छ? स्कुलमा अहिले डिसिप्लिनमा राख्छन् होइन? होइन, चकचक गर्नुहुन्न होइन स्कुलमा? पिट्छन् कि पिट्दैनन् नि स्कुलमा?
पिट्दैनन्।
पिट्दैनन्। तिम्रो सबभन्दा राम्रो बेस्ट फ्रेन्ड को हो नि?
रियन।
हँ?
रियन।
रियन हो? गोरे गोरे साथी बनाएनौ?
लोटे काले हो।
त्यस्तो भन्नुहुन्न है, काले भन्नुहुन्न है।
भन्छु।
हेलो, चलाएर ब्रेक हान त खै हेरौँ, ब्रेक हान, ब्रेक। अलि बेस पऱ्यो, गुड। यहाँले चाहिँ टक्क ब्रेक हान्न सिकेछ। अब अर्को बाइक, स्कुल बाइक चलाउने हो कि होइन? ल आऊ, बाइक चलाउने बेला छिटो बाइक चलाउन आऊ। हो र? सो अलराइट गाइज, अब अङ्कल भर्खरै अङ्कल उता सिमलिन जानु हो भाइ र म चाहिँ अब के चलाउने हो रे? त्यो जाँगे लाएर स्पेनिस जस्तो देखिन्छ त तिमी त। तिम्रो चाक देखाइदेऊ त खै। आमा, मेरो भाइको छ के जिम गरेको मान्छेको जस्तो छ फेरि नाक कोट्टाएको फेरि। खाइदेऊ, खाइदेऊ। छ्या, माटिन्छ क्या झन्। ल आऊ ल छिटो, बाइक झिक्नु पऱ्यो अब टक्क लाएर। हेलमेट लगाऊ त, हेलमेट कस्तो? हेलमेटलाई लाठीले हान्नुहुन्न। हेलमेट लगाऊ। त्यहाँ खस्छ नि हेलमेट। भयो रे, हाँस्छ अझ। सो अब एकछिन भाइलाई म बाइक चलाउँछु गाइज। भिडियोलाई कमेन्ट गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला। हल्का रोग लागेर जस्तो भइरह। ल, ओ my God, हिरोको नि सीमा हुन्छ नि यार। नाम के हो? नाम भन्नु परेन पहिला? हँ?
दुदा हो, दुदा।
दुटा? ए, एमर डुला? बाइक चला, बाइकमा चार्ज छ, झिक न बाइक। त्यो बाइक चलाउने होइन कै? त्यसलाई राख, त्यो बाइक झिक्ने होला। चार्जबाट झिक बिस्तारै, माया गरेर, फेरि बिग्रिन्छ अनि भोलि चलाउनु पाइन्न। गुड। ल फर्काऊ, आफै फर्काऊ है। अब स्ट्यान्ड लगाऊ। गुड। ब्रेक भाँच्यो यहाँको कि ब्रेक थिएन र? एउटा ब्रेक, ए दुइटै ब्रेक हो कि के हो र? म त कन्फ्युज। ए एउटा मात्र थियो के ब्रेक होइन? अन गर बाइक, स्टार्ट गर्नु र धुम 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 गर न। के हो, चार्ज छैन क्या? ए जानी हिँड क्या, जानी हिँड। ल हिँड, ल चलाइदियो। पहाड पहाड। यसलाई हल्का तल गरिदिउँ भने ब्रेक गर्न सक्नु। ल। साइकल त कहाँ त नि मसँग? यो साइकल चलाउने? ल यो चलाउँछु म। मम्मीको चलाएको छु, अगाडि हिँड। साइकल चलाइसकेर जता नि जान पाइयो नि त, बाटो हो नि, नत्र यता आइज यता आइज भनेर बोलाउँछु। ओहो खतरा, ध्रुम ध्रुम भाग्यो। अगाडि हेरेर अनि ड्याममा ठोकिन्छ अनि भेट। यता साइडमा हेरेर चलाउनु, म त उठेर चलाउँछु यार। ल उठा फेरि। जाने हो क्या, जाने हो। ठुलो जाँगे लाएर स्पेनिस। सही हो। मचाले ढुम मचाले ढुम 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 ढुम। ठोक्यो ठोक्यो, धन्नै ठोक्यो क्या। चलाउ चलाउ, बिस्तारै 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 बिस्तारै, उठेर होइन बसेर। लैजाऊ लैजाऊ, स्पिड। यहाँ त लोटे नि के हुन्न नि त, बिचमा लोटे नि त। उठेर उठेर ल, तल तल, यता के यता बेबी। ओए दामी दामी भयो भन न। गुड। कस्तो भयो रे? हो र, के भइरह रे? औरा भइरह। यत्रो एक्सिडेन्ट बनाउन आउने यार, कस्तो एक्सिडेन्ट बनाउन आउने हो त नि मेरो भाइ। सही हो, सही हो। निक्की ओए, भोलि सुई लाउनु जाने? हँ? किन? दुईटा सुई लाउने हो भोलि। जाऊँ हिँड ल, अहिले जाऊँ अपोइन्टमेन्ट ल्याउन। ल हिँड, हिँड क्या जाऊँ, जाऊँ क्या हिँड, जाऊँ क्या जाऊँ।
Get off my hand.
नरौ त नि बो मेरो बेबी, नरौ नरौ मेरो बेबी, नरौ नरौ।
Get off my face. Get off.
नरौ नरौ।
Get off. Get off.
के ओह ओह हो?
Get off.
हानेको मेरो बहिनीलाई त बबल टी ल्याइनु भनेको नि त्यस्तै भयो। माया गरेको गालामा यस्तो यस्तो गरेको। बुवा नरो नरो मेरो बेबी बुवा अनि कसले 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 निक्कीलाई कसले सानोमा रोट्यो होइन नि नरहची गर्ने होइन, सानोमा रुन्थ्यो होइन, कसरी रुन्थ्यो अरे?
Since you're recording me, I'm gonna record you back.
नरो नरो निक्कीको टल्ली निकी है, यत्रो सानो हुने बेला रुन्थ्यो क्या, अहिले ठुलो भएर मात्रै नरोको। ए तिमीले पनि भ्लग बनाउनु लाग्यो?
No. I'm recording you then.
किन कसलाई देखाउने?
Because you're recording me.
मैले रेकर्ड गरेपछि अनि तिमीले रेकर्ड गर्ने हो? पुलिसलाई देखाउने तिमीले?
Yeah.
हँ?
Yeah.
पुलिसलाई बोलाउन के गर्नुपर्छ अरे?
I don't know.
ल तिमी र म fight fight ticks ticks.
You have my
So right guys, बहिनीसँग खेलियो, भाइसँग खेलियो होइन, रमाइलो गरियो। अनि लाइक अब कहीँ जानु पाएको छैन नि त, बाहिर भनेको ठाउँमा जानु पाएको छैन, त्यो भएर चाहिँ मैले अब घरमै अब घाँस सास काट्ने यताउता गरेँ, भाइसँग खेलेँ, उता अङ्कलकोमा गएँ, म यहाँ मामाको छोरीसँग खेलेँ, जिस्काएँ होइन, त्यही नै हो। अब नेपाल जान अझै धेरै दिन छैन गाइस मलाई चाहिँ होइन, चाँडै छ। अनि अलिकति सामानहरू मगाइ पनि रहेको छु मैले। अब अलिकति सपिङ गर्नु पऱ्यो नि त, दसैँ सपिङ। अब कपडा हान्ने त त्यस्तै, कपडा हान्ने त नेपालमा पहिला नि किनिरहेको थिएँ होइन, अनि अब फेरि किनौँला, टेन्सन नगरौँ। अनि अर्को चिज चाहिँ मैले अब एउटा अब हुन त मैले धेरै चिज किनिसकेँ होइन, तर धेरै चिजहरू काम नलाउने पनि भइसक्यो कि होइन। अब अपडेट गरौँ न केही न, अब ल्यापटप अपडेट गरौँ न। मैले पहिला केही अपडेट, मैले 5 लाखसम्म त मैले एउटा थोत्रो ल्यापटप र फोनले चलाएको थिएँ कि। भन्ने खोजेको इस्ट्याब्लिस हुन चाहिँ लाइक तपाईँहरूलाई चाहिँ त्यस्तो महँगो महँगो DSLR चाहिन्छ भन्ने हुन्न कि। अब अझ पनि त्यो पनि हामी मोटो भ्लगरहरूलाई, हामी रेगुलर भ्लग गर्ने मान्छेलाई त त्यो DSLR क्यामेरा त बोक्दा हिँड्दा त झ्याउै हुन्छ कि। त्यो घरमा कुनै सिनेमेटिक अलिक बेस लेभलको फोटो भिडियोग्राफीहरू दिन्छु भने चाहिँ हो होइन, नत्र एउटा फोन भयो किन मैले कहिल्यै क्यामेरा अपडेट गर्दैन। इच्छा थियो पहिला किनिसकेँ, किनेर भ्याइसकेँ होइन, तर चाहिँ मैले त्यसलाई अपडेट गरेर त्योबाट गरेर बरु फोन अपडेट गर्छु, माइक अपडेट गर्छु होइन। माइक मैले अझसम्म किनेँ होला, अझसम्म 1 लाख रुपियाँको माइक त किनेँ होला। यहाँ पनि छ एउटा पछाडिको माइक, यहाँ एउटा होइन, त्यो यो त धेरै होइन, $100, 70-80 त कति डलरको होइन। यो खासै राम्रो लागेन कि मलाई, यो ठुलो नि भयो होइन भड्डा। अनि यो ठ्याक्कै टाइप सी हुन्छ नि, मोबाइलमा कोचार्न मिल्नेवाला यस्तोवालामा छ कि। यो कसैलाई चाहियो भने मलाई भन्नु होला, गिभ अवे गर्नुपर्छ। ल इन्स्टाग्राममा सबै ल यो भिडियोलाई सेयर हान्नु भने ल यो गिभ अवे हानिदिन्छु माइक है। नराम्रो चाहिँ छैन, तर अहिले मलाई यो ठुलो लाग्यो। अनि फेरि ल माइकमा मात्रै हामीले खर्च गरिदियो होला लगभग युट्युब गरेदेखि 1 लाख रुपियाँ जति त माइकमा मात्रै, नर्मल माइकमा। मसँग अर्को रोडको माइक नै छ, सरी त्यो रोडको माइकलाई अहिले 50,000 जमानामा 50,000 पर्थ्यो होला, अहिले त 20-30 हजार पाइन्छ होला। यो रोडको माइककै यो 3 वे यस्तो यस्तो खालको, यस्तो खालको, यस्तो खालको, यो नि भद्दा भयो। यो त गिभ अवे हान्दैन, कहिलेकाहीँ पोडकास्ट गर्ने बेला चाहिन्छ। यो त त्यो बेला त लगभग 300-400 समथिङ कति डलर हालेको हेर, माया लाउँछ यसको त। अनि अहिले चाहिँ अर्को दामी मैले यस्तो रिभ्यूहरू हेरिरहेको थिएँ होइन, यो होलील्यान्डको चाहिँ लार्क M2 हो कि, लार्क M2 wireless microphone होइन, यो मगाएको छु कि सबसे सानोवाला। यसलाई अनबक्सिङ हानौँ होइन। यसलाई चाहिँ धेरै परेन, 120 30 50 कति पऱ्यो है। अनि टक्क एमाजोनबाट अस्ति मगाएको आइहाल्यो। यसलाई फर्स्टमा अनबक्सिङ हान्दाखेरि यो सही छ कि, जो साउन्ड क्वालिटी मैले रिभ्यूहरू नि हेरेको थिएँ होइन, दामी नै छ कि यत्रो क्या। अब भन्न खोजेको ठुलो केही चाहिएन कि, यसलाई एकछिन यहाँ राखिदिउँ होइन। तपाईँले यसलाई टक्क यस्तो हेरौँ न होइन, यसरी झिक्यो होइन, यहाँ म्याग्नेट हुन्छ होइन, यो म्याग्नेटलाई टक्क यहाँ टाँस्यो होइन, टाँसिदिइहालौँ न त, किन देखाउने होइन। ल यसलाई अब यो यत्रो छ कि माइक हेर्नु न, यत्रो एउटा आँखा जत्रो माइक, यत्रो भड्डा हुन्छ नि त। यो र योमा हेर्नु कति फरक छ, एउटा दुईवटा तिनवटा फरक छ। अनि भड्डा नि भयो। अनि हामीलाई चाहिँ जतिसँग लाइट वेट हो कि हामीलाई चाहिने भनेको कि त्यही भयो हामीलाई राम्रो कि त्यो गरुङ्गो ठुलो हामीलाई काम हुँदैन कि खासमा भन्नुपर्दा होइन। त्यसको यो चाहिँ यहाँ मोबाइलमा जोड्यो, मोबाइलको चाकमा पक्क जोड्यो होइन, यस्तो खालको छ होइन। अनि यो चाहिँ यहाँ भिराइदियो कि भइहाल्यो, यति छ कि फिनिस खतम। अनि यसको बक्समा यत्रो छ होइन, यत्रो छ, जता नि खोल्टीमा हालेर नि मिल्यो, यो एउटा एयरपड जत्रो भनौँ न। सो यो चाहिँ तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ, कोही अमेरिकामा छ भने बाहिरबाट होइन। जस राम्रो छ, नयाँ युट्युबर नयाँ भ्लगरहरूको लागि चाहिँ जस राम्रो माइक हो यो चाहिँ।
मैले पनि धेरै रिसर्च गरेर लिएको यो माइक चाहिँ होइन। सस्तो नि चाहियो, राम्रो नि चाहियो नि त क्वालिटीको होइन। डिजिआईको माइक नि not bad, तर डिजिआईको फेरि डाइरेक्टली मोबाइलमा कनेक्ट गर्नु मिलेन नि त होइन। डिजिआईको कनेक्ट गर्न मिले पनि कि त्यो यत्रो झुम्काना झुन्डाउनु पऱ्यो, तार हाल्नु पऱ्यो, डाइरेक्ट यस्तो लाइक मोबाइल जसमा फ्रेन्डली हुने टाइपको बनाएको छैन कि प्याट्टा हाल्यो चार्ज गरेको सक्यो क्या अब। त्यही नै हो गाइज। यसको बक्सभित्र चाहिँ अरू के के छ let's see. एउटा यस्तो छ, यहाँभित्र चाहिँ यस्तो स्टिकरहरू छ यहाँ टाल्ने होइन, यस्तोवाला छ, यस्तो अरू केही नै हुने होइन। त्यही नै भन्न चाहन्छु, यति नै देखाइसकेँ तपाईँहरूलाई। मैले भुलेँ होइन कुन कम्पनीको हो यो खालको 100 वाटको एडेप्टर हो कि। यो पहिला मैले दुला दाइले मलाई दिनुभएको थियो अर्को ठुलो खालमा होइन, रिम्याक्सको किनेको थिएँ, त्यो रिम्याक्सको ठुलो नि भयो, यो सानो वाइल गरौँ यसले ल्यापटप चार्ज गर्नु नि मिल्छ होइन। तपाईँको यहाँ तिनवटा पोर्ट छ होइन, यसलाई नि कति $100 जस्तो पर्छ होला, लगभग 10,000 जस्तो पऱ्यो होइन। तर यहाँ माथिकोमा 100 वाटको दुइटा 100 बिट हो कि 100 हो, 100 वाट होला। मैले यहाँ ट्याक्क एप्पलको स्टिकर काटेर टालिदिएको कि यस्तो मन परेर यो काटिदिनु हुन्छ पछि। अनि यो ठ्याक्कै यो चाहिँ युट्युबर एउटा ड्रोन चार्ज गर्नु मिल्यो, फास्ट चार्जिङ भयो, ल्यापटपको एक्स्ट्रा झाडाङ झुरुङ चार्ज गर्न परेन, सबै योबाट गरेर पोर्टेबल सामान हो कि तपाईँले अर्डर गर्नु छ। यो कसको हेर म भुलेँ यार कम्पनी त। अब 100 वाट चार्जर हान्यो भने राम्रो क्वालिटीको सानो चार्जर हजुरले एमाजोनमा भेटाउन सक्नुहुन्छ, त्यही नै हो। सो अरू सामान त के हुने र, मैले मेरो मिनी 4 प्रो किनेको थिएँ देखाउनुको लागि सामान यही हो। हल्का फ्लेक्स नै हान्नु पऱ्यो नि त भएको सामानहरू, किनकि एमआरबीले के के युज गर्छ, केबाट ड्रोन हान्छ, कतिलाई जान्न मन लागिरहेको हुन्छ नि। अनि कमेन्टमा पनि सोधिरहेको हुन्छ तपाईँले यो ड्रोन सट केबाट हानेको, यताउता कुन चाहिँ ड्रोन किन्नुभएको भनेर होइन। अनि मैले चाहिँ यो अर्को यो पुरानो पुरानो खालको मेरो ड्रोन फुटेको नि त, अनि यो चाहिँ किनेको छु। यो डिस्प्ले यहीँ भएको घरिघरि मोबाइल हाल्न नपरोस् झ्याउ लाउने भनेर कि ठ्याकठुक ठ्याकठुक यहीँ हेर्न मिलोस् कि भनेर होइन। अनि यसको चाहिँ अलिकति यो सेन्सर बेसीवाला छ कि, यसको यहाँ अगाडि दुईवटा सेन्सर छ, यहाँ सेन्सर छ। यो मिनी 4 प्रो चाहिँ लाइक 360 नै सेन्सर हो। स्पोर्ट्स मोडमा चाहिँ सेन्सरले काम गर्दैन कि होइन, नर्मल मोडमा चाहिँ सेन्सरले काम गर्छ कि। अनि पुरा हिँड्दैन कि त्यहाँ अप्सन नै राख्न मिल्छ, अब्सट्याकललाई अभोइड गर्ने कि ब्रेक हान्ने। मैले त ब्रेक हान्ने राखिरहेको छु, मैले त रिस्क लिन अभोइड गरेर अर्को ठोकेर टेन्सन हुन्छ है, सर जान्छ। यो दामी छ। अनि एफपिभीको सबै सामान छ। एफपिभी किनौँ भनेको अहिले त्यो 300 200 डलरमा सानो खालको नियो भन्ने आएर रहेछ डिजिआईको होइन। त्यो चाहिँ अब त्यो हावाले अलिक बत्ताउँछ कि, हामीले त कहाँ कहाँ उडाइन्छ नि त, अनि झ्याउ हुन्छ। अब मनाङ मुस्ताङ जानुपर्छ, कता कता जानुपर्छ होइन। अनि त्यो $300। अर्को किन्ने भनेको कस्तो अब म आउनु धेरै दिन छैन होइन, अनि त्यो आउने टाइपमै नआउँदो रहेछ क्या, टेन्सन भयो क्या हेर्नु, झ्याउ बन्द यार, अस्ति नै किन्न पर्ने रहेछ। सो त्यही नै हो, अरू त केही नै छैन जिन्दगीमा। सबैजनालाई सब्सक्राइब गर्नु भन्नु, अब एमआरबी चाँडो आउँदैछ, सबैजनाले फलो गर्नु होला। अब नेक्स्ट भ्लग यस्तो मिल्यो भने मेरो इन्कम अझसम्म कति गरेँ, युट्युबको सबै इन्कम खोलाइदिउँ न। खासै त भएन मेरो युट्युबमा पर्सनल्ली, युट्युबको त्यो एडसेन्सबाटै आउने, हामीलाई त इन्कम भनेको चाहिँ बाहिरबाट आउँछ, कति आउँछ के आउँछ कसरी आउँछ म सबै अर्को भ्लगमा देखाउँछु। सब्सक्राइब गर्न नभुल्नु होला, अर्को भ्लग हेर्न छुटाउन नभुल्नु होला। र लास्टमा चाहिँ एउटा मिठो गीत गाएर गइदिउँ न त, 8 मिनट भइसक्यो यार, लामो हुने भयो भ्लग यार, हल्का गफ हान्न हान्नै लामो भइदिन्छ यार, के भएको यार। जहिले बस्छ सुन्दरी मात्र गाउन आउँछ क्या भन्ने मलाई। मैले त्यो कर्ड पर्फेक्ट कर्ड कहिले हान्दैन क्या, म आफै मिलाउँछु क्या कर्ड। अब योबाट नि गाइदिन्छु, जेबाट नि गाइदिन्छु कि। अब यस्तो गर्छु, अब कुन गीतमा भाइब्स आउँछ बजाउँदा बजाउँदा, अब यो गीतमा कुनमा आयो, हल्ला चलेछ राजै चर्चा चलेछ, अलि हाई भयो गाह्रो छ। मेरो दुःखले रुवायो, मेरो सुखले You so much, guys. Don't forget subscribe. Subscribe गर्नुभएको छैन भने भिडियोलाई सेयर हान्नु होला। Do check it out on my description. इन्स्टाग्रामको link राखेको छ, फलो गर्नु नभुल्नु होला अपडेटको लागि। So love you all, bye bye.